बिआरआईकै कुरा गर्ने हो भने पनि प्रधानमन्त्री केपी शर्मा ओली डिसेम्बरमा चीनबाट जुन फ्रेमवर्कमा हस्ताक्षर गरेर फर्किनुभयो, त्यसपछि उहाँले के भन्नुभयो भने हरेक परियोजनाको फरक फरक अग्रिमेन्ट हुन्छ, छलफल हुन्छ, त्यसरी हामी अगाडि बढ्छौँ भन्नुभएको थियो। त्यसपछि त खै खासै केही विषय पनि अगाडि आएको पनि छैन, यहाँहरूले पनि झकझकाउनु भएको जस्तो देखिँदैन, के भइरहेको छ?
अब अहिले त्यो बिआरआइ सम्झौता भइसकेपछि, बिआरआइ सम्झौता हुनु अगाडि सबैको आफ्नो आफ्नो ओपिनियनहरू थियो, तर बिआरआइ सम्झौता भएर आइसकेपछि सायद सबै राजनीतिक पार्टीहरू एकै ठाउँमा उभिएको छ र यो चाहिँ प्रिन्सिपली हामीले सही गऱ्यौँ, तर लाभ कसरी उठाउने भनेर 10वटा प्रोजेक्ट मध्येमा पनि मेरो विचारमा चाहिँ 2-3 वटामा हामी केन्द्रित हुनुपर्छ, किनभने सबै कुरा एकैचोटि गर्छु भन्दाखेरि केही काम हुँदैन। त्यसैले हामीहरू त्यसमा मोस्ट भायबल कुन कुन हुन्छ त्यसमा केन्द्रित गरेर इकोनोमिक भायबिलिटी कुनमा हुन्छ त्यहाँ केन्द्रित हुनु पर्यो।